राज्यको नीति निजी क्षेत्रलाई नियन्त्रण र निरुत्साहित गर्नुपर्ने भन्दा जिम्मेवारी, पारदर्शी र उत्तरदायी बनाएर सहजीकरण, प्रवर्धन र संरक्षण गर्ने प्रवृत्ति हुनुपर्छ भन्दै हामी नियमावलीको निम्न बुँदा प्रावधानहरू खारेज गरी सम्बोधन गर्नु भनी नेपाल सरकारसँग जोरदार माग गर्दछौँ। अब हाम्रो यो जति पनि नियमावली थुप्रै छ तपाईँको 8-9 पाना, यसमा चाहिँ पहिलो कुरामा चाहिँ अनुमति पत्रको अवधि र नवीकरणको कुरा छ। उहाँहरूले चाहिँ वर्षैपछि चाहिँ नि तपाईँको चाहिँ नवीकरण गर्नुपर्छ भने चाहिँ हाम्रो माग चाहिँ मिनिमम 5 वर्षभित्र पछि मात्रै, 5 वर्षको लागि पछि मात्रै गर्ने भन्ने हाम्रो माग हो है, एक नम्बरमा। दुई नम्बरमा चाहिँ तपाईँको शैक्षिक मेला वर्गीकरण गर्नुपर्ने रे। यहाँ कस्तो लेखेको छ भने यो कुरामा हेर्नुहोस्, यहाँ कतिले बुझेको छैन कि यो बनाउने मान्छे नै अचम्म लाग्छ, यो वकिल पनि खतरै रहेछ यो त होइन। यहाँ के भनेको छ भन्दाखेरि शैक्षिक मेला बिना व्यवसायको मुख्य कामकाजको वातावरण नै बन्द हुने र विद्यार्थीहरूको सूचनाको हक हनन हुने हुँदा सेमिनार वा के अरे अन्तर्क्रियात्मक कार्यक्रम सञ्चालन गर्ने स्वीकृतिको लागि समेत मन्त्रालयमा निवेदन दिनुपर्ने व्यवस्था आवश्यक छैन रे। सुन्नु है यहाँनिर, आफ्नो कार्यालय परिसरभित्र आयोजन गर्ने सूचनामूलक शैक्षिक मेला वा प्रदर्शनको हकमा समेत अनुमति अनिवार्य लिनु गरिनु हुँदैन अरे। फेरि कस्तो खालको हेरे फेरि आयो बाजी यो कुरा है। अनि विदेशमा अध्ययन गर्न जाने विद्यार्थी, नेपाली विद्यार्थीहरूलाई लक्षित गरी सञ्चालन गर्न खोजिएको शैक्षिक मेला वा प्रदर्शन तथा सेमिनार सम्बन्धी कार्यक्रम सञ्चालन गर्न स्वीकृति दिने छैन भने व्यवस्था पूर्ण रूपमा खारेज गरिनु पर्दछ अरे। ल तपाईँले कतिको बुझ, वकिल साहब पनि यहाँ होला सायद। अर्को चाहिँ हाम्रो 3 नम्बरमा चाहिँ के छ भन्दाखेरि मापदण्ड र सम्बन्धित व्यवस्था अरे। अब मापदण्ड समयअनुसार हुनुपर्ने, नियमावली लागू हुनुपर्ने अगाडि दशौँ वर्षदेखि चलिआइरहेका कार्यालयको हकमा उल्लिखित नियमावली भएमा पुरा गर्न नमिल्ने मापदण्ड लागू गरिनु हुँदैन। यो चाहिँ हामीले फेरि अर्को घरमा वैदेशिक शिक्षा संस्थाबाट लिनुपर्ने लाभ, यो तपाईँले बुझ्नुभयो होला। जब आज हामीले चाहिँ वैदेशिक विश्वविद्यालयबाट नै आगो केही मात्राले हामी व्यवसाय चलिरहेछ भने आज त्यही कुरालाई उनीहरूले बन्देज गर्यो भने हामी कसरी चलाउने भन्ने कुरा यो बुझ्नु होला।
पढ्ने मात्रै हो त यसलाई।
यो तपाईँले कसरी बुझ्नु भएको छ यहाँ चाहिँ त्यही त।
पढ्ने मात्रै पछि हो।
अनि कर, अर्को भन्छ कर तथा आय विवरण सम्बन्धी रे, यो त हामीले जहिले पनि बुझाइरहेको छ त, वर्षमा एकचोटि कर पनि बुझाएको छ, वडामा पनि बुझाएको छ, नगरपालिकामा पनि बुझाएको छ, जहाँ पनि बुझाएको छ होइन। त्यस कारणले यो केसमा पनि उनीहरूले के भनेको छ भन्दाखेरि नियमावली उल्लेख गरिएको क्षमता शुल्क नीति शिक्षण संस्थाहरूमा लागू हुने तसर्थ शैक्षिक परामर्श व्यवसायको हकमा यो व्यवस्था लागू हुँदैन। साथै आय व्ययको विवरण आन्तरिक राजस्व कार्यालयमा बुझे कर चुक्ता प्रमाणपत्र समेत पेश गर्ने हुँदा दोहोरो विवरण पेश गर्ने व्यवस्था खारेज गर्नुपर्छ। यो चाहिँ यो बुझ्नु होला, यो पनि हामीलाई एकदम इम्पोर्टेन्ट कुरा।
पढ्ने मात्रै होइन, पछि।
दोस्रो चाहिँ अर्को चाहिँ क्षतिपूर्ति तथा सम्बन्धित तथा व्यवस्था भनेको छ तपाईँको। विद्यार्थी गयो भने क्षतिपूर्ति के भयो भने चाहिँ यो कुराहरू तपाईँले बुझ्नु होला, एकदम इम्पोर्टेन्ट चाहिँ फेरि है हामीलाई यो कुरा। अर्को चाहिँ सरकारहरूसँग परामर्शको अभाव, हामीसँग कुनै चाहिँ नि के अरे तपाईँको चाहिँ नि यो भनौँ न सम्बन्धित निकायले परामर्श केही पनि गरेको छैन। यहाँ चाहिँ सबै सङ्घका अध्यक्षहरू महासचिव हुनुहुन्छ होला, उहाँहरूले पनि आफ्नो मेम्बरहरूलाई चाहिँ रिले गरिदिनु होला। त्यसमा चाहिँ तपाईँको जुन आफ्नो अफिसको अगाडि हामीले स्लोगन दिन्छौँ, त्यो प्ले कार्ड बोकेर हामीले चाहिँ विरोध जुलुस गर्ने, त्यो चाहिँ 11देखि 11:30 बजीसम्म। यो प्ले कार्ड र गर्ने कार्यमा चाहिँ कस्तो छ भने कतिको त गल्लीभित्र भित्र अफिस होला, त्यो केसमा फेरि त्यो गल्लीको भित्र एउटा मात्रै बोकेर त के जोकर फाल्नु होला। त्यस कारणले यसमा चाहिँ के गराएको छु भन्दाखेरि त्यो स्थान चाहिँ हात्तीसारदेखि पद्मोदयको मोडसम्म हामी लाइनै, अनि बागबजारदेखि पुतली सडकको चोकसम्म दायाँ बायाँ, र दिल्ली बजारदेखि पुतली सडकको चोकमा कतिपय त्योमा यो निषेधित क्षेत्रहरू छन्। यो निषेधित क्षेत्र भएको ठाउँमा भएको कन्सल्टेन्सी र भ्याली बाहिरको जस्तै यो चाबेलतिर, बानेश्वरतिर, ललितपुरतिर, गङ्गोपुरतिर भएकोले चाहिँ सबैजनाले पुतली सडकमा भेला हुने, त्यहीँ जम्मा भएर यो प्ले कार्ड बोकेर आधा घन्टा 11:30देखि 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 11:30 बजीसम्म विरोध जुलुस गर्ने। अब यो गर्दाखेरि पनि राज्यले हामीसँग सुनै भएन, एकदमै कोही होइन भन्ने कुरा गर्यो भने चाहिँ हामीले चाहिँ त्यसका अब अन्तिम उपाय भनेको हामीले त्यसपछि के हुन्छ हेरौँ। अब अलिकति पोजिटिभ कुराहरू त आइरहेको छ, हेरौँ के त्यो बेलामा भयो भने चाहिँ हामीले चाहिँ सबैले अब हाम्रो अन्तिम उपाय भनेको चाबी, अफिसको चाबी सिडिओ कार्यालय र सम्बन्धित निगमलाई बुझाउने, अनि अनिश्चितकालको लागि अफिस बन्द गरेर माइतीघर मण्डला हुन्छ, कहाँ कहाँ हुन्छ त्यहाँ गएर हामी फेरि शान्तिपूर्ण है, फेरि दिनभरि होइन, प्ले कार्ड बोकेर आन्दोलन गर्नुपर्ने स्थिति छ।